मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ हजुरको लागि फेरि पनि योग फलको विषय लिएर चाहिँ भिडियो लिएर आएको छु। हजुरहरूलाई सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हजुरहरूले यसरी भिडियो हेर्नु भएर चाहिँ कमेन्टहरू गरिरहनु भएको छ कि जहाँ जहाँबाट पनि हेर्नु भएको छ हजुरले। अब जस्तै अब सिक्किमतिरबाट भयो, दार्जिलिङ, आसाम, कलकत्तातिरबाट, त्यस्तो गरेर नेपालमा पनि रामेछापदेखि लिएर अघि हाम्रो इलामदेखि लिएर सबै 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 ठाउँमा र त्यस्तो गरेर विदेशतिरबाट पनि हेरिरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई गुरु रिम्पोछेले सधैँ नै आशीर्वाद दिइरहन्, सधैँ नै हजुरको घरमा चाहिँ सुख शान्ति छाइरहन् भनेर चाहिँ भन्न चाहन्छु। मैले भिडियोलाई सुरु गरिहालेँ। बिहीबार असार 27 गते 2081 साल जुलाई 11 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अनि मे लुङ अग्नि र अनि वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो, यो योग राम्रो छ। तपाईँले सुनिसक्नुभयो कि योग राम्रो छ। विशेष गरेर यो जुन चाहिँ बलयुक्त योग छ, यो योग परेको बेलामा चाहिँ हामीले ध्यान समाधिहरू त्यस्तो गरेर पूजापाठहरूदेखि लिएर चाहिँ देवता बुझाउने, कुल बुझाउनेहरूदेखि लिएर चाहिँ यो सबै गर्नुको लागि चाहिँ राम्रो छ। योग राम्रो छ, सबै आफूले चाहेको जति गर्नुको लागि पनि राम्रो छ भनौँ न। अघि आफूले जे सोचेको छ ती अब यस्तो योगहरू पारेर चाहिँ गर्नुपर्छ, राम्रो योगहरू पारेर गर्नुपर्छ। तर अब बिहीबार परेको छ, बिहीबार चाहिँ घातक बार पर्नेहरू चाहिँ गर्नु भएन, फेरि यो पनि हामीले बुझ्नुपर्छ कि। र यो दिनमा गर्नु नआउने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ न्येन भनेर भनेको छ कि न्येन भन्ने बित्तिकै न्येन चाहिँ लतोलमा भिरौँ कि आफन्तहरूसँग भेटघाट गर्ने, त्यस्तो गरेर कुराकानी गरेर बस्ने हुन्छ कि, अनि पिकनिकहरू खाने हुन्छ नि, त्योहरू चाहिँ हामीले गर्नु भएन अरे। अनि अर्को चाहिँ यहाँनिर मेला अग्निदेव पनि चलेको रहेछ। अब घरमा होस् अथवा गुम्बा मन्दिरतिर गएर चाहिँ हामीले होम हवनहरू गर्नुको लागि पनि राम्रो छ, यो पनि राम्रो छ। अब होम हवन गर्नुको लागि अग्निदेव पनि चलेको रहेछ। बिहीबार असार 27 गते जुलाई 11 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन, यसलाई पनि हामीले हेरिरहेको छौँ नि त। अघि यो हेर्दाखेरि चाहिँ राम्रो छ, किन भन्दाखेरि अहिले छुटे दावा टिबेटन महिनाको छैठौँ महिनाको चाहिँ 5 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ नरफेल अरे भन्नुको अर्थ चाहिँ धन सम्पत्ति चाहिँ बढ्छ भनेर भन्दैछ। यस्तो दिनहरूमा चाहिँ पारेर चाहिँ हामीले कपाल काट्यो भने साँच्चै नै हाम्रो जुन चाहिँ के अरे धन सम्पत्ति छ त्यो चाहिँ बढ्ने रहेछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर टिबेटन महिनाको अनि 5 गते चाहिँ टिबेटनको चाहिँ 5 गते है त, फेरि अघि नेपालीको 5 गते होइन, अङ्ग्रेजीको होइन, टिबेटन महिनाको 5 गते 5 गते चाहिँ हामीले छेपाङा भन्छ यसलाई, 5 गतेलाई छेपाङामा चाहिँ कपाल काट्यो भने चाहिँ साँच्चै नै हाम्रो धन सम्पत्तिहरू बढ्ने रहेछ। एकचोटि मात्रै काटेर त हुँदैन होला नि, अघि सधैँ काट्न सक्यो भने बढ्ने होला नि त। यसलाई पनि हामीले बुझ्यौँ। अर्को चाहिँ मैले यहाँनिर लासा सोक्सा सेजालाई पनि बताउनु पर्यो। जुन चाहिँ बिहीबार छ, बिहीबार चाहिँ लासा कसको परेको छ, सोक्सा अनि कुन वर्गको परेको छ र सेसा घातक बार चाहिँ कुन कुन वर्गलाई परेको रहेछ त्यो पनि बताउनु पर्यो। अनि बिहीबार चाहिँ लासा परेको चाहिँ, लासा भनेको अब गुरुबार भनौँ, राम्रो बार भनौँ न अघि, अनि बाघ वर्ग र खरायो वर्ग, त्यस्तो गरेर सोक्सा अनि प्राण अनि के अरे ग्रह भनेर बुझौँ हामीले अघि, अनि बाँदर र चरा वर्गलाई परेको छ, राम्रो बार हो। यो दुईवटा चाहिँ राम्रो बार भयो अघि। अनि सेसा अर्थात् घातक बार, अघि नराम्रो बार, नराम्रो बार चाहिँ कुन कुन वर्गलाई परेको छ बिहीबार चाहिँ भन्दाखेरि बिहीबार नराम्रो बार हुने वर्गहरू चाहिँ गाई वर्ग, गडुल वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, यो चारवटा वर्गलाई चाहिँ नि मङ्गलबार चाहिँ होइन, बिहीबार चाहिँ नराम्रो बार हो। यो चारवटा वर्गले चाहिँ बिहीबार चाहिँ आफ्नो कुनै पनि कामहरू नगरेको राम्रो है। कुनै पनि होस्, कुनै पनि कामहरू चाहिँ हामीले अनि आफ्नो बारलाई पनि हेर्ने, राम्रो बार पार्ने, त्यस्तै गरेर योगलाई पनि राम्रो पारेर गर्नुभयो भने त्यो कामले हामीलाई सफल दिन्छ। हामीले बार आफ्नो घातक बार छ, यो पनि राम्रो छैन भने त्यो दिन काम गरी पठायो भने त्यो कामले कहिले पनि हामीलाई सफल दिँदैन। यो चाहिँ हामीले एकदमै बुझ्नु नै पर्ने रहेछ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला यहाँनिर टी दावा भनेर छ कि मेरो डेट अफ बर्थ 18/10/1981, मेरो इष्टदेव कलर नम्बर 12 हेरिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि तपाईँ चाहिँ चाक झा फलाम खाम रहेछ, तपाईँले खाम पनि भन्नुभएको छ नि अघि, फलाम खाम इष्टदेव चाहिँ अनि तपाईँको चेन्ज चाहिँ किन भन्दाखेरि 1 नम्बर पऱ्यो, तपाईँको नम्बर 1 नम्बर हो, 1 नम्बर परेकोहरूको अनि इष्टदेव चाहिँ चेन्ज सिंह हो। त्यस्तै गरेर कलर चाहिँ तपाईँलाई सेतो कलरहरू फाप्छ। तपाईँको बार चाहिँ अनि शुक्रबार र बिहीबार चाहिँ राम्रो बार हो, मङ्गलबार चाहिँ तपाईँको नराम्रो बार हो। पञ्चराज मोक्तान रामेछापबाट हुनुहुँदो रहेछ कि मेरो जन्म 2044 साल 7 महिना 24 गते हो, मेरो कर्मफल कस्तो छ बताइदिनु भए आभारी हुने थिए भनेर भन्नुभएको छ कि तपाईँ चाहिँ मे यो अर्को खामको खराब वर्ग रहेछ कि तपाईँको मेवालाई हेर्दाखेरि 4 नम्बर कर्मफल तपाईँको राम्रो छ। अनि तपाईँले चाहिँ विशेष गरेर चाहिँ अलिकति अब चोखो बस्नुभयो भने, नागको पूजाहरू अलिक बढी गर्नुभयो भने तपाईँले गरेको काममा पनि फलिफाप हुन्छ। नागको पूजाहरू चाहिँ सकेसम्म चाहिँ बढी गर्नुपर्छ है। अनि त्यो गर्नुभयो भने चाहिँ अब तपाईँलाई सफलताको शिखरमा पुऱ्याउँछ भनौँ न। नागको पूजाहरू गर्नु भएन भने, आफू अलिकति चोखो बसेन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। अन्तिक लामा, म घडालो हो, गाडी लिन लागेको कहिले लिँदा राम्रो होला भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँले गाडी लिनु हुँदाखेरि चाहिँ विशेष गरेर मङ्गलबार पारेर चाहिँ गाडी लिनुहोस्। त्यो मङ्गलबार चाहिँ जस्तै अब कालो दिनहरू परेको हुन्छ, नराम्रो दिन परेको हुन्छ, त्यस्तो चाहिँ नपारेर तपाईँले लिनुभयो भने पनि राम्रो हुन्छ। अर्को चाहिँ यहाँनिर ए भनेर छ अघि, नाम त छैन रहेछ। मलाई 1 अगस्तको दिन कस्तो छ भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। 1 अगस्तको दिन चाहिँ राम्रो छ भनौँ न। योग चाहिँ यो के अरे यो धन क्षति योग परेको रहेछ र अर्को चाहिँ फेरि राम्रो योग परेको छ, दुईवटा योग छ अनि राम्रो छ, त्यस्तो नराम्रो दिनहरू केही परेको छैन। तर विवाह गर्नु चाहिँ नहुने दिन चाहिँ परेको छ, त्यही भएर चाहिँ राम्रो दिन छ। सोना तामाङ, मेरो छोरा 2060 साल असोज 30 गतेको हो, हेरिदिनुहोस् न गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको छ कि तपाईँको छोरा चाहिँ छु लुक पानीखाम भेडा वर्ग पर्यो। भेडा वर्गलाई यसपालि के अरे सिसिएको ग्रह छ, चतुर्घात ग्रह छ नि त। अनि म्यावालाई हेर्दाखेरि म्यावा 6 नम्बर पर्यो, नम्बर थाप्ने नम्बर 6 नम्बर, सेतो कलर थाप्छ। इष्टदेव चाहिँ गुरु रिम्बुछे हो। गुरु रिम्बुछेको यसो अब के अरे उयो गराइदिनुहोस्, पूजाहरू गराइदिनुहोस् कि गुम्बा गुम्बामा लगेर गुरु रिम्बुछेलाई यसो ध्यान गर्न लगाउनुहोस्, राम्रो कुरा हो। गुरु रिम्बुछेको जपहरू गर्न सक्यो भने राम्रो हो। अनि चाहिँ अब 21-22 वर्ष पुग्दै गरेको केटाहरूले त अब यो कुराहरू त त्यति चासो दिँदैन नि, कसै कसैले चाहिँ दिन्छ, नत्र पनि दिँदैन, तपाईँहरूले गरिदिनु भयो भने हुन्छ। अनि के अरे चतुर्घात ग्रह छ, तर आयुमा ठिकै छ, स्वास्थ्यमा पनि ठिकै छ, यो जुन चाहिँ अधिकार पावर छ त्यो पनि ठिकै छ, भाग्य अलिक राम्रो छ यसपालि। अनि यो जुन चाहिँ साटो छ त्यो चाहिँ अलिक हराउने रहेछ, तर अब चतुर्घात ग्रह छ, यो चाहिँ हामीले बुझ्नुपर्छ है त। फेरि शान्ति स्याङदन, मेरो छोरा प्रतीक स्याङदन 7/7/1992 को हो, आउँदो भाग्य कस्तो होला अनि विदेश जाने काम हुन्छ कि हुँदैन होला? तपाईँको छोरा चाहिँ छुटे पानीखाम बाँदर वर्ग रहेछ। बाँदर वर्गलाई चाहिँ अहिले चाहिँ विशेष गरेर चाहिँ त्रिअनुकूल ग्रह छ। त्यही माथि पनि यसपालिको भाग्यलाई हेर्दाखेरि भाग्य त्यति राम्रो छैन। अघि यसपालि अलिकति भनेको जस्तो नहोला, गाह्रो होला विदेशको यात्रा अब उसको लागि भनौँ न, अघि विदेश जानुको लागि अलिकति गाह्रो हुनसक्छ। तर पनि हजुरले यसो अब यो जुन चाहिँ बाँदर वर्गलाई त्रिअनुकूल ग्रह चलेको छ त्यो ग्रहको पूजाहरू गराइदिनु भएर चाहिँ यो के अरे विदेशको लागि चाहिँ ट्राई गर्नुभयो भने अब राम्रो हुनसक्छ, त्यो गराइदिनुहोस्। दावा लामा, मेरो 2042 सालको हो, मैले के काम गर्दा उपयोग होला प्लिज भनेर चाहिँ भन्नुभएको छ कि तपाईँ चाहिँ 2042 सालको चाहिँ सिंह खाम रहेछ नि त, तपाईँ चाहिँ अघि काष्ठा खाम रहेछ।
तपाईँले चाहिँ अनि यो काठ सम्बन्धित कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। जस्तै मिलहरू भयो, त्यस्तै गरेर फर्निचरहरू भयो, त्यस्तो गरेर धेरै छ नि त अघि, त्यो सम्बन्धित कामहरू तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। माया तामाङ, मेरो श्रीमानको जन्ममा 2044 साल माघ 1 गते हो, समग्रमा बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ कि तपाईँको श्रीमान चाहिँ मे यो अनि आगो खाम खराय वर्ग रहेछ नि। खराय वर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन। कि हामीले रामके धुन्सुन थुन्सुन सिसे भन्छ नि, यो ग्रहहरू छैन। चतुर्घात ग्रह, त्रिअनुकूल ग्रह, के अरे सप्तकोणी ग्रह, त्यस्तो गरेर अनि लोहको ग्रह चाहिँ यो छैन। आयुमा हेर्दाखेरि आयुमा पनि राम्रो छ, स्वास्थ्यमा अलिकति सानोतिनो बिरामीहरू हुन सक्ला। अनि अधिकार पावर राम्रो छ, भाग्य राम्रो छ, सातो पनि आफूसँग राम्रोसँगले बस्ने रहेछ, भाग्य राम्रो छ यसपालि। मेवा सिजङ के अरे नम्बर चाहिँ 4 नम्बर परेको रहेछ। अनि के अरे यो 4 नम्बर फाप्छ, हरियो कलरको फाप्छ है। इष्टदेव चाहिँ निलो बज्र पानी हो। अनि निलो बज्र पानी परेको 4 नम्बर परेकोले चाहिँ नागको पूजा धेरै गर्नुपर्छ। नागको पूजा गरेन ओरेन भने चाहिँ अब अहिले केही भएन भने पनि पछि गएर अप्ठ्यारो पर्छ, अब सताउँछ भनौँ न। शरद मोक्तान, लोपेन्ला how to calculate खाम भनेर चाहिँ यहाँनिर क्वेसन गर्नुभएको छ। यो खाम चाहिँ हामीले चाहिँ 5वटा खामलाई गन्छौँ है। अनि जुन चाहिँ प्राणको खाम, त्यस्तै गरेर स्वास्थ्यको खाम, अधिकारको खाम, त्यस्तै गरेर भाग्यको खाम अनि सातोको खाम, यो 5वटा खामलाई गन्छौँ हामीले। यहाँनिर त्यो सबै अब नभनौँ अघि। अनि यो 5वटा खाम चाहिँ यतापट्टि जुन चाहिँ अब यसपालि लो चलेको छ, यसपालि गडुल वर्ग चल्यो नि अघि, गडुल वर्गको पनि के अरे प्राणको खाम, यो हामीले आयु भनौँ न, आयुको खाम, अनि स्वास्थ्यको खाम, के अरे अधिकारको खाम, भाग्यको खाम अनि सातोको खाम, यो 5वटा र यहाँ 5वटा चाहिँ जुझाउने हो, जुझाएर चाहिँ हामीले निकाल्ने हो। 5वटा खाम हुन्छ, एउटा मात्रै हुँदैन। रत्न गुरुङ, गुरुजी घातक बार के हो? 1980 12/20 शनिबार जन्मेको छोरीको घातक बार कहिले हुन्छ बताइदिनुहोस् न भनेर चाहिँ हजुरले यहाँनिर भन्नुभएको रहेछ। घातक बार चाहिँ के हो भनेर चाहिँ तपाईँले क्वेसन गर्नुभएको छ नि। घातक बार भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ अघि एक एकवटा चाहिँ घातक बार हुन्छ। जुन चाहिँ यो 7वटा बार छ नि त, शनिबारदेखि लिएर आइतबारसम्म छ नि त होइन, त्यो मध्ये चाहिँ आइतबार र सोमबारलाई छोडेर चाहिँ अरू 4वटा जुन चाहिँ बारहरू छ त्यो बारमा चाहिँ तपाईँ हाम्रो चाहिँ घातक बार परेको हुन्छ कि। अनि अब घातक एउटा मात्रै हुन्छ, फेरि दुई दुईवटा तिन तिनवटा पर्दैन। एउटा चाहिँ नराम्रो बार चाहिँ हाम्रो हुन्छ, त्यो चाहिँ हाम्रो लाइफ टाइमको लागि हुन्छ। र हाम्रो चाहिँ अब दुईवटा चाहिँ राम्रो बार हुन्छ, त्यो चाहिँ लाइफ टाइमको लागि हुन्छ। त्यो चाहिँ मैले यहाँनिर तपाईँलाई बताइदिनु पर्दाखेरि अनि तपाईँको अब छोरी होला नि होइन, च्याप्टे फलामखामको अनि बाँदर वर्ग रहेछ। बाँदर वर्गको चाहिँ राम्रो बार चाहिँ हेर्नुहोस् है त, बाँदर वर्गको राम्रो बार चाहिँ शुक्रबार र बिहिबार हो। बाँदर वर्गको नराम्रो बार चाहिँ घातक बार चाहिँ मङ्गलबार हो। अनि यो मङ्गलबार नराम्रो बारमा चाहिँ आफूले केही सफलताको कामहरू हुन्छ, आफूले त्यस्तो केही कामहरू हुन्छ नि, इम्पोर्टेन्ट कामहरूदेखि लिएर आफ्नो एकदमै अब केही पनि होस् त्यो चाहिँ नगरेको राम्रो। घातक बारमा चाहिँ नराम्रो बारमा चाहिँ गर्नु हुँदैन, त्यसले सफल पनि दिँदैन, त्यसले त्यो दिनमा गरिपठायो भने पनि पछि गएर काम बिग्रिन्छ। अब के अब हामीले जस्तै अब केही कामहरू सुरु गरे बिरामी होला के होला त्यस्तोहरू हुन जान्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो दिनमा चाहिँ सकेसम्म चाहिँ नगरेको राम्रो। विष्णु लामा, मेरो जन्म 2038 साल 3 महिना 22 गते हो। मेरो यसपालिको के कस्तो ग्रह छ भनिदिनुहोस् न, अनि मेरो लो खाम नम्बर कलर कुन हो भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ कि तपाईँ चाहिँ च्याक झ्या फलाम खाम चरावर्ग रहेछ नि, चरावर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन, तपाईँलाई यसपालि ग्रहै छैन रहेछ कुनैमा पनि। यहाँ हेर्नुहोस् त, के अरे आयुमा पनि राम्रो छ, तपाईँको स्वास्थ्यमा पनि माध्यममा छ, तपाईँको जुन चाहिँ यो अधिकार पावर छ, सह भन्छ नि, पैसा रुपियाँ हातमा बस्छ बस्दैन भने त्यो पनि राम्रो रहेछ, भाग्य माध्यममा छ, साथी पनि आफूसँग राम्रोसँगले बसेको छ, तपाईँलाई कुनै प्रकारको ग्रह छैन, टेन्सन छैन यो वर्ष है। अनि तपाईँले यहाँनिर लो खाम अनि के अरे नम्बरहरू सोध्नु भएको छ नि अघि, तपाईँको लो त चरावर्ग भइहाल्यो कि, अनि खाम चाहिँ फलाम खाम हो, अनि नम्बर चाहिँ 1 नम्बर तपाईँलाई फाप्छ, सेतो कलरको तपाईँलाई फाप्छ अघि, सेतो कलर यसो लाउनु भयो भने राम्रो हुन्छ। मैले हजुरको क्वेसनको आन्सर चाहिँ यति लिएर आएँ यहाँनिर। लास्टमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन गर्दैछु, तपाईँहरूले पनि आन्सर चाहिँ कमेन्ट बक्समा लेखेर पठाउनु होला। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि बुद्धले पहिलो धर्मदेशना चाहिँ कहाँ गर्नुभएको थियो, त्यो ठाउँको नाम, अनि धर्मदेशना चाहिँ कसलाई गर्नुभएको थियो, त्यतिखेर कतिजना हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँहरूले अनि कमेन्ट बक्समा लेखेर पठाउनु होला। सिम्पल क्वेसन गरेको छु मैले हजुरहरूलाई। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।